हेलो हेलो एभ्रिवान, नमस्ते। हवा हामीहरू चाहिँ बाटोबाट भिडियो स्टार्ट गरिरहेको छौँ। आज चाहिँ लङ टाइम बाद म पक्कै भ्लग लिएर आइरहेको छु। यसले गर्दाखेरि खासमा मेरो भ्लग नआएको, तर के गर्नु अब भन्न मिल्दैन, त्यस्तै हो। हो कि होइन भन त?
हो तिमीमा हो। I'm so sorry है एभ्रिवान।
कसम यसले गर्दाखेरि मलाई ठुलो धोका भएको छ, तर के गर्नु लु अब चाहिँ म यसको कुराको कुनै पनि कुराको विश्वास गर्दिनँ।
भोलि चाहिँ फिक्स उठ्छु तिमीमा।
अनि सुमितले बिहा गर भनेको यसले पत्याउँदैन।
को सुमित हौ? हाम्रो सुमित दाइले कसम भनेको
अँ हो, यस्तो राम्रो रहेछ बुहारी त, आम्मामामामा
होइन, होइन होला हौ,
म त छक्क परेँ हौ। कहिलेदेखि त्यसको लभ परेको रहेछ। अब यो चाहिँ सुमितलाई कल गर्नु आँटेको हो कि तँलाई ढाँट्छ सुमितले, होइन भन्छ, स्योर लाग्छ मलाई त्यस्तो। बाटोको अवस्था पनि खत्रै छ, डेन्जरै छ, पानी परेर परेर।
होइन होला हौ, यस्तो गिरी यार।
हो अरे क्या, उसको गर्लफ्रेन्ड थियो अरे, अनि त्यो गर्लफ्रेन्डलाई चाहिँ अर्कै केटा माग्न आएर अनि भगाइदिएको अरे सुमितले, डराइरहेको थियो भन्नु।
ओ सुमित दाई, हेलो, ओ हेलो, ओ हेलो दाई,
उठायो,
कहाँ हो दाई तपाईँ? तपाईँले बिहा गर्नुभएको अरे?
बधाई दिएन बधाई।
तपाईँले बिहा गर्नुभएको अरे तिम्माले?
हो नि है सुमित, हो नि, कस्तो राम्रो है बुहारी त। अनि
ए हेर्नु न तिमीले गफ हान्नुहुँदैछ मलाई, तपाईँले बिहा गर्नुभयो
के को हो साँच्चैको? त्यो अर्कै केटा माग्नु आएर तिमीले भगाएको होइन त? हो,
हो, कस्तो गिदी हो, मलाई हगा कस्तो लाग्दिर।
फोटो हेर्छस्?
ल हेरौँ ल,
ल अहिले भिडियो गरेर एकछिनमा फोटो देखाउँछु म।
साँच्ची भन्नु त दाइ, गफ नहान्नु त। तिमीलाई चाहिँ कसले थाहा भयो? म तपाईँले भन्नुभएको बिहान उठेर।
अँ डराई डराई मलाई भन्दै थियो।
अब चाहिँ गफ हेर्नु न, दुईजना, एकजना धरानदेखिको मलाई साइड मलाई जोत हानिराख्नु भएको छ, एकजना चाहिँ तिमीमा साइडदेखि नै जोत हान्नुहुँदैछ यार, कस्तो गफ नहान्नु है तपाईँ।
हो के भाउजू? अँ अब यो धरान आउँदा भाउजूको हातको चिया अनि दाल भात खानु पाउँछ है।
ल ल
लक्की रहेछ हौ यो त,
हेर्नु नि, दुईजना आफ्नो इन्टरेक्ट कम्युनिकेसन एकैछिन बुझ्नु भएको क्या, कस्तो गिरी भनेर साइडको खाइदिएर एकछिन गफ हान्नुहुन्छ तपाईँ। र भाउजू कताको हो त?
रेलवेको हौ, रेलवेको होइन, त्यही पहिलेको तिम्रो गर्लफ्रेन्ड के त।
अब तिम्रो बुढी तिमीलाई थाहा हुन्छ नि, ए कस्तो कुरा गर्छ भने यार तिम्रो
खुसी भयो है यो पनि।
जोत हान्नुहुन्छ यार। ल ल दाइ,
सँगै प्र्याङ्क गरेको प्र्याङ्क। आया।
हुन्छ, राम्रोसँग बस्नु। बोजू कहाँ हुन्छ? बोजू सानो बोजू काट्नु पाउने होला नि त, तपाईँ पनि हल्का सघाउनु किन। ल ल, त्यसमा राम्रो गर्नु, त्यति गर्नु।
बधाई पनि दिँदैन हौ के।
ल ल दाइ, बधाई छ, कङ्ग्रेचुलेसन। ल ल, मलाई आज यस्तो गफ हान्नु भयो।
साङ्केन प्र्याङ्क भयो पुरा हो भनेर पुरा मैले अफलाइन पनि यसलाई भनिरहेको थिएँ कि हो कि होइन भनेर पुरा यो चासोमा थियो।
आम्मामा, सुमित दाइले पनि
साङ्केन प्र्याङ्क।
तपाईँलाई थाहा छ शान्तिजीमा हाम्रो अस्ति सुमित दाम भएको थियो, उहाँहरूले त बिहा गर्नुभएछ त केटी भगाएर।
अब खानु पाएँ, खुसी हो।
साङ्केनले के भन्छ, मेरो पनि टर्न आयो टर्न आयो भनेर।
अब होइन, अब यो खुसी भएको थियो नि त।
अँ
हुनै पऱ्यो आफ्नो दाइले बिहा गर्दाखेरि त।
ल ह्यान्डसेक
ह्यान्डसेक गर्नु,
ह्यान्डसेक के अरे छिटो।
सेक ह्यान्ड।
पालो त मेरै हो।
तपाईँ चाहिँ अर्को कहिले बिहा गर्नु?
खुसी भइरहेछ साङ्केनै भयो आमा, मेरो टर्न आयो मेरो टर्न आयो भन्दै।
बाउभन्दा ढिलो भइसक्यो, तर त्यही हो टेन्सन चाहिँ।
साङ्केना मैले प्र्याङ्क गरेको नि, यसले तिमीलाई प्र्याङ्क गरेको अरे, सुमितले बिहा गर्यो भनेर।
ऊ चाहिँ खुसी हुँदैछ आफ्नो पाला आयो भनेर।
प्र्याङ्क गर्नुभएको तिमीलाई अघि मलाई बाटोमा यस्तो भिडियो बनाउनु भएन।
यो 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 टक्क हातले उठा न।
नाइ। नाइ, मल हुन्छ। यसरी हो तिमीमा, यसरी उठाउनु हो।
नत्र कस्तो गर्नु अरे देखा त, कस्तो गरेर वाममा।
हट्नुमा हुन्छ।
छिपा मुन्की जता पायो त्यता होइन, पहिले माटो उ त्यो गर्नुपर्छ, सोहोर्नु परेन।
पऱ्यो अहिले फेरि उपारिदिएर गइहाल्यो।
दिदी, तपाईँले किन हग्नु भएको त्यहाँ?
आइया। यस्तोले त खन्नु अप्ठ्यारो पो हुँदो रहेछ।
तपाईँले ल्याइराख्नु भएको छ दिदी त्यो? हेर्नु न, तिमीले हिरो जस्तै फाल्नु भएको।
अब यहाँनिर अलिकति के छर्ने रे? तोरी।
तोरी।
तोरी छरेर साङ्केनेलाई खुवाउनु पर्ने। आज पानी पर्यो अनि कमलो भएको छ कि। अनि यो बारी चाहिँ कसको हो थाहा छ?
शान्तिको होला, तिमीको दाईको।
हो, शान्तिकला तिमीको दाइको अरे। के भने होला है यसले? के
हेर्नु न तिम्मा त्यहाँ, हेर्नु न त्यहाँ तिम्मालाई हेर्नु न। तिम्मा हेलो भन्नु।
नानीहरू लिनु हिँडेकोलाई त।
आम।
साङ्केना बारी खनेको है, थुन्छ कि जस्तो गरेर खन्दैछ।
हजुर?
थुन्छ कि जस्तो गरेर खन्दैछ। तोरी पनि छ यहाँ हाम्रो सान्ता कलराईको बारी खन्नु सघाएको। ऊ चाहिँ नानी लिनु गएको छ। यतैतिर सब्जीहरू पनि छ। अनि यहाँको आजको मौसम चाहिँ यस्तो छ, इमादलको भन्नु नै पर्दा, भन्नु नै पर्दा। यसले के भेटायो? गु भेटायो होला कुकुरको। सोहोर न हातले।
नाइ।
त्यहाँ नखन अब, त्यो त नखन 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 त्यहाँ। यता यता खन्न, यता ऊ त्यता।
उकालो उकालो जानु तिम्रो।
त्यो कति तल समातेको कोदाली त्यो? अब त्यहाँ अरे हातमा ढुङ्गा सुङ्गा पऱ्यो भने। यहीँबाट के गर्नु भने।
आज तिमीलाई खनिसक्नुभयो है तिम्मा?
खनिसक्यो नि त, चलाएर खन्नु लाग्यो, छ्यास छ्यास पारेर त्यत्तिकै। आया गले, फाइनल्ली सिद्धियो। सिद्धियो सिद्धियो सिद्धियो। अब यहाँ अहिले बहिनीले फापर छर्छिन् रे, हामी केही छर्दैन।
ए त आफ्नै चप्पल हो क्या तिम्मा, आफ्नै चप्पल हो भने।
माटै माटो भयो क्या, माटो टकटकाउने मेरो स्टाइल हो, स्टाइल। देखिस्?
हजुर।
देखिस्? कफी खिच्ने अनुहार देखा त।
नघिच्ने, जाउँ अब डुल्न तिम्मा छोरा। अब हामी चाहिँ अब साना गाउँतिर जान आँटेको तिम्मा र छोरा डुल्नको लागि।
डुल्न मन लाग्छ।
तिमीहरूले पनि कतिखेर आइन्छ भनेको, आ हिँड्नु न आइहालिन्छ नि भनेको अब होइन तिम्मा?
हजुर।
ल।
बारी खनेर लास्टै थकान भएर म यो टाइपमा बसेको छु यहाँनिर। यति बारी खनेको गलेँ म। मेरो भिडियो चाहिँ सबैजनाले माया गरिदिनु, हेरिदिनु होला। म चाहिँ अलिकति आमा बिरामी हुनु भएर भिडियो सिडियो केही बनाउन पाएको छैन। अब घरमा पनि त्यस्तै हुन्छ। अब भिडियो बनाएपछि अलिकति आमालाई डिस्टर्ब हुन्छ, अनि बनाउँदिनँ हौ, के के यसो गरेर बनाऊँ भन्छु, फेरि आमालाई डिस्टर्ब हुन्छ जस्तो लाग्छ, त्यसैले बनाएको हो। अहिले चाहिँ म बहिनीकोमा आएको छु, सानोतिनो यसो भिडियो बनाइहालौँ भनेर। त्यही भएर साङ्खेनसँग बाहिर हाइकिङ जाउँ भनेर 2 दिनदेखि प्लान गरेको थिएँ। 10 बजे 11 बजी उठाउँदाखेरि पनि मैले उठाएको सुनेर थाहा पाएर पनि इग्नोर हानिदिने क्या, मलाई नथाहा पाए जस्तो गर्ने, फेरि फर्केर सुत्ने त्यस्तो गर्छ। ऊ त्यहाँनिर बसिरहेको छ ऊ हनुमान। हनुमानले मलाई टेर्दै टेर्दैन, अनि के चाहिँ गर्नु, त्यस्तो छ। अहिले चाहिँ म यहाँनिर बहिनी चाहिँ नानीहरू लिनु गएको छ, उसको अलिकति सब्जीबारी खन्न सघाएँ, अनि उसले अहिले आएर फापर छर्छ अरे, अनि नानीहरू लिनु गएको छ। ऊ चाहिँ साङ्खेन म चाहिँ घर रुँगेर बसिरहेको छु। साङ्खेन चाहिँ फरार हानिदिउँ फरार हानिदिउँ भन्दै त घर जिम्मा छ भने कि त्यही भएर गेम खेल्दै बसिरहेको छ। त्यो चाहिँ यस्तै छ। मेरो भिडियो जस्तो जे भए पनि मन पराइदिनु होला, सबैजनाले हेरिदिनु होला। हाय साथीहरू, आजदेखि के अरे एक्जाम के के सुरु भयो अरे?
एक्जाम डेमा।
आज के थियो अरे? ड्रइङ होइन? फर्स्ट डे चाहिँ के तिमीहरूलाई के को लागि फर्स्ट डेमै ड्रइङ गराएको?
हजुर। त्यसमा थाहा छैन, पहिले न लास्ट डे गराउँथ्यो।
बेटर फिल गराउनु होला, होइन? खै मम्मी र कान्छी चाहिँ
हजुर, अनि त्यस पछाडि भोलिदेखि चाहिँ हाफ छुट्टी हुन्छ अरे, आज चाहिँ हुँदैन भन्नु हुँदै।
भोलि के छ तिम्रो?
भोलि नेपाली थिएन त इङ्ग्लिस छ।
तपाईँको? ओ ओ ओ भन्न, आउच भन्न।
आउच। जब हाम्रो क्लासमा म्यामले भन्नुहुन्थ्यो आथा ताता भन्थ्यो, अनि हाम्रो क्लासमा नेपालीबाट, अनि म्यामले टक इन इङ्ग्लिस भन्दाखेरि मेरो श्रेया साथीले आउच गर्थ्यो।
हो।
हजुर।
मम्मी र कान्छी चाहिँ किन पछाडि रहेको?
We don't know.
माइली ठुली र अन्तरीले के भन्नुहुन्छ? चटपट छे चटपट।
यो किन यत्रो टुक्रा राख्नु भएको?
के चाहिँ
यो टुक्रा प्याज।
लोक गरेको होला नि।
त धेर भयो भने।
चटपटे खाने रे। कान्छी खोइ नुमा?
Numa upstairs.
कहाँ गयो नुमा? नुमा चाहियो मलाई।
ए ल त ब्रुस होइन, ब्लू होइन। मम्मीले ल्याइदिनु।
अब घाँसपातसँग चटपटे खान थाल्यो है यहाँनिर। यो मान्छे त कहाँ गएको थियो अहिलेसम्म त? अहिले आएछ त।
होइन, हात खुट्टा धोएर।
त्यति झार्नु गएको हो? ए चटपटे पार्टी चल रहा है, चल रहा है, चल रहा है। अब टिभी हेर्नुलाई यहाँ ढिलो भइसक्यो। अब म पनि चटपटे खान थालेँ। हामीहरू चाहिँ के किनेर आयौँ भन्दाखेरि बारी खन्यौँ नरिवल आमाको लागि भनेर नरिवल पानी ल्याएर आयौँ, हेल्दी जुस। अनि हामी चाहिँ बाटोमा लखर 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 हिँड्दैछौँ, तिम्मा र छोरा। अनि म यो बोल्नुको धुनमा थिएँ नि त। यति भन्दै आजको मेरो भिडियो यतैतिर टुङ्गाउन चाहन्छु। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि फुल वाच गरेर कमेन्ट पनि गर्नुहोला। खासै त्यस्तो स्पेसल त केही पनि छैन, तर साङ्खेनलाई प्र्याङ्क गरियो, प्र्याङ्क पनि सक्सेस भयो, सक भयो एकछिन। सुमित्रा म खासमा चाहिँ सुमित्रा म पनि मिलेको चाहिँ थिएनौँ, तर हामी चाहिँ त्यति नै खेर क्या यसले कल गर्नु बित्तिकै इसारा इसारामै मिलिहाल्यौँ अनि यसलाई प्र्याङ्क गरिदियौँ। हो,
धरानमा भएको मान्छे र काठमाडौँ भएको मान्छे कल गएर मिल्यो।
यति भन्दै आजको भिडियो यहीँ the end गर्न चाहे। फेरि नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye.